हुन्छ, हामी प्रार्थना गरौँ। विशेष गरी आजको सङ्गति यो पानीको कारणले गर्दा डिस्टर्ब पनि भएको छ सबैलाई आउनको लागि। प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो दिन, यो समय फेरि पनि जुटाउनु भएको छ। कति मानिसहरू प्रभु यो दिन देख्न पाएनन्, मृत्युको त्यो नदीले बगाइलग्यो, तर प्रभु आज हामीलाई तपाईँले शरीरमा पनि यो दिन देख्न दिनुभयो र हामीलाई सधैँभरि रहने अनन्त जीवन पनि दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ र हामी साँच्चै नै प्रभु हप्ताभरिका सबै गतिविधिहरूमा तपाईँ परमेश्वरको उपस्थिति थाहा गर्दै सबै कुरामा तपाईँलाई धन्यवाद दिँदै प्रभु आज फेरि यस बिहानको सङ्गतिमा, साप्ताहिक सङ्गतिमा एकसाथ भेला हुँदैछौँ। प्रभु जतिजना आउनको लागि साँच्चै जमर्को कसिँदै गर्दा, हिँड्दै गर्दा बाटोहरूमा अवरोधहरूमा पर्नुभएको छ, उहाँहरूलाई प्रभु तपाईँले ल्याउनुहोस्, डोर्याउनुहोस्। र परमेश्वर पिता, हामी जतिजना आइसकेका छौँ हामी प्रत्येकलाई पनि लिनुहोस् र आजको सङ्गतिको सम्पूर्ण भागहरूलाई हामी हजुरको हातमा राख्छौँ। तपाईँका पवित्र आत्माद्वारा डोर्याउनुहोस्, भर्नुहोस् र साँच्चै नै प्रभु तपाईँले गाइड गर्नुहोस्। हाम्रो बिचमा जतिजना सङ्गति गर्नको लागि आज सक्नुहुन्न, टाढा जानुभएको छ, उहाँहरूको साथमा पनि तपाईँ प्रभु हुनुहोस्। र जतिजना हामी छौँ, हुनेछौँ, हामी प्रत्येकद्वारा प्रभु तपाईँ परमेश्वर महिमित हुनुहोस् र परमेश्वर आजका सम्पूर्ण गतिविधिहरूलाई तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छौँ यो बिहान हुन गइरहेका सबै सङ्गतिहरूको निम्ति, दिउँसो हुन गइरहेका सङ्गतिहरूको निम्ति र साँझ हुन गइरहेका, अपराह्न हुन गइरहेका सङ्गतिहरूको निम्ति। प्रभु देशव्यापी रूपमा आज तपाईँलाई महिमा, प्रशंसा र आराधना गर्दै गर्दा प्रभु तपाईँ महिमित हुनुहोस्, उचालिनुहोस् र अरू धेरै मानिसहरूले तपाईँलाई चिन्न सकुन् र तपाईँमा गहिराइमा विश्वासको जराहरू उनीहरूले पुर्याउन सकुन्। प्रभु हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ। हाम्रो जीवनलाई हजुरको हातमा राख्दै सबै कुराको लागि धन्यवाद दिँदै सङ्गतिका सबै भागहरूलाई हजुरको हातमा राख्दै माग्छौँ प्रभु येशूको नाममा, आमेन।
सबैजना जय मसीह। जय मसीह। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ। हामी सुरुमा भजन 73 गाएर सुरु गर्नेछौँ। भजौँ मिठो नाउँ प्रभु येशू नाउँ। हामी सबैजनाले ताली बजाएर एक स्वरमा गाउनेछौँ। आमेन।
परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस समय हामी तपाईँलाई उचाल्दछौँ प्रभु येशू। तपाईँको नामलाई उचाल्दछौँ, तपाईँको स्तुति गाउन चाहन्छौँ, खुसी छौँ तपाईँ हाम्रो बिचमा हुनुहुन्छ।
घनिष्ठ प्रेम हुन्छ। चट्टानहरूले
प्रभु चाहन्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। सबैजनाले गाउनुहोस्, आउनुभयो स्वर्गबाट। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम।
समय तपाईँ उचालिएको होस् परमेश्वर पिता। हामी समय तपाईँलाई उचाल्दछौँ प्रभु येशू। किनभने तपाईँ एकमात्र महिमाको योग्य परमेश्वर, प्रशंसाको योग्य परमेश्वर, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु,
हामीलाई बचाउनु हुने, हाम्रो निम्ति क्रुसमा मर्नुहुने, हाम्रो निम्ति रगत बगाउनु हुने, तपाईँको महिमा भएको होस् प्रभु येशू।
को नाउँले दाँच्ने तपाईँलाई, के कुनै अरूसँग सिंहासन र तपाईँको राज्य झैँ के कुनै ठाउँ अनन्त छ। छैन अरू कोही तपाईँ जस्तै, तपाईँको वचन झैँ ज्योति तपाईँ अन्धकारमा बाटो तपाईँ हिँड्नु अघि नै तपाईँसँग मलाई हिँड्नु छ, छैन अरू कोही, छैन अरू कोही तपाईँ जस्तै। नदी समुद्रमा शासन गर्ने को छ र तपाईँ जस्तै सृष्टि गर्ने। धुलो माटो मानिस स्वरूप आफ्नै म आएको छु म हृदयदेखि दिन। सबैजनाले गाउनेछौँ। म तपाईँकै हुँ, सारा जीवन तपाईँमा। म आएको छु, म आएको छु म हृदयदेखि दिन। म तपाईँकै हुँ, सारा जीवन तपाईँमा। म आएको छु म
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले दिएका यी आराधनाबाट तपाईँको महिमा भएको होस्, तपाईँ उचालिनु भएको होस् प्रभु। सेवा सङ्गतिका सबैको बाँकी भागहरू तपाईँको हातमा राखियो। आशिष अनुग्रह माग्दछौँ एक मात्र जीवित प्रभु येशू तपाईँको नाममा। आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ।
सबैजनालाई जय मसीह। आजको सङ्गतिमा स्वागत भन्न चाहन्छु। सूचना यस प्रकार छ, सधैँ हामीले सुनिरहेको हो। मिसनको बाइबलीय आधार कक्षा आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। सम्पूर्ण अगुवा तथा लिडरहरू अनिवार्य रूपमा उपस्थित हुनुहोला। अरूहरू पनि आउन सक्नुहुन्छ। प्रत्येक हप्ताको सोमबार मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा भइरहेको छ। सबैलाई अवगत गराउँदछु। मङ्गलबार चाहिँ 11 बजेदेखि 12 बजेसम्म दिदीबहिनी सङ्गति यसै चर्च भवनमा भइरहेको छ। बुधबार 5देखि 6 बजेसम्म सुसमाचार प्रचार हुनेछ। सबैजना उपस्थित हुनु सक्नुहुनेछ। प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ र यो हप्ता घरेलु सङ्गति राजेश र सुजनको घरमा हुनेछ। प्रत्येक शुक्रबार बिहान 7:30देखि 8:30 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। मतलब हामीले अलि 7 बजेदेखि नै गर्न पनि सुरु गरेका छौँ। सबैलाई जानकारी गराउँदछु। आउन नसक्नु हुनेले पछाडि बक्स छ, आफ्नो प्रार्थनाको विषय लेखेर त्यहाँ राख्न सक्नुहुनेछ। हामी त्यसलाई हेरेर हजुरहरूको लागि प्रार्थना गर्न सक्नेछौँ। प्रत्येक शनिबार 9 बजेदेखि साप्ताहिक सङ्गति आराधना सेवा सधैँभरि भइरहेको छ। सङ्गति आउने समयमा धेरै गाह्रो बनाइदियो। हामी पनि एकछिन रोक्यौँ, प्रार्थना गऱ्यौँ अनि पानी कम होस् भनेको साँच्चै अलिक कम भएर हामी दुईजना नै दौडिहाल्यौँ। हामी यो समयमा परिचयको वचन सुन्नेछौँ। परिचयको वचन हाम्रो बिचमा कृष्ण सरले लिएर आउँदै हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। र यसै समयमा सबैजनालाई एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ ल।
हुन्छ, सबैजना सन्चै हुनुहुन्छ नि? तपाईँहरूलाई जय मसीह छ समय। र हामीलाई मौसमले समयले साथ नदिए पनि होइन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। बिहान आउँदा म पनि गर्मी भइरहेको थियो होइन, घाम लागेको थियो एकदम होइन, अनि मैले सर्ट लगाएर आयो। अहिले फेरि जाडो चिसो भइरहेको छ होइन। जे भए तापनि हामी परमेश्वरको महिमा गर्न हामी कहिले चुक्दैनौँ। आमेन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हुन्छ, तपाईँहरूलाई धन्यवाद छ। र हामी परमेश्वरको जीवित वचन हेर्नेछौँ यो समय। तपाईँले तर सर पल्टाउन सक्नुहुन्छ। हितोपदेशको पुस्तक 11:25। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। हैन, जब हामी एउटा एकले अर्कालाई उत्साह दिन्छौँ भने साँच्चै नै हामी पनि उत्साहित हुन्छौँ। किन हामीले जति पनि आफ्नो ज्ञानहरू अरूलाई बाँड्छौँ नि, हाम्रो ज्ञानहरू पनि त्यति नै बढेर जान्छ। जति हामी बाँड्दैनौँ भने हाम्रो ज्ञान के हुन्छ, कमी भएको हामीलाई महसुस हुन्छ होइन। त्यसैले गर्दा हामी जति पनि परमेश्वरको माया प्रेम एकअर्कालाई बाँड्छौँ नि, हामी त्यति नै उत्साहित भएर जान्छौँ। तर हामी बाँड्दैनौँ होइन, हामीले एकले अर्कालाई भने हामी पनि एकदमै कमजोर हुन्छौँ। र त्यस्तै गरी हितोपदेश 8:35 पनि हामी हेर्छौँ भने, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ होइन। आज तपाईँ हामीले परमेश्वरलाई भेटाएर जीवन पाएका छौँ। आमेन। हामीले जीवन पाएको छौँ। यो जीवन चाहिँ हामीले करोडौँ अरबौँ दिएर हामीले किन्ने सक्ने थिएनौँ, तर परमेश्वरले आफ्नो रगत बगाएको कारणले गर्दा हामीले यो जीवन पाएका छौँ। यो चाहिँ सित्तैको वरदान जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभयो होइन। जब हामीले उहाँमाथि विश्वास गऱ्यौँ, यो जीवन, यो वरदान उहाँले दिनुभयो, यो सित्तै होइन। हामीलाई परमेश्वरले उद्धार गर्नुभयो, मुक्ति दिनुभयो, सबै पापहरूदेखि छुटकारा दिनुभयो। आज त्यसैले गर्दा तपाईँ हामी एउटै जाति भएका छौँ, एउटै सन्तान भएका छौँ। आज हामी संसारमा हेर्छौँ भने विभिन्न जातको कुराहरू लिएर होइन युद्धहरू, लडाइँहरू, झगडाहरू भइरहेछ। तर तपाईँ हामी भने एउटै जाति परमेश्वरले बनाउनु भएको छ। यो चाहिँ एकदम हाम्रो लागि असल कुरा हो होइन। यो चाहिँ परमेश्वरले चाहनुहुन्छ हामी एकतामा रहेको, एकतामा बसेको होइन। 8:36 पनि हामी हेर्नेछौँ। तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैले नोक्सानी गर्छ, मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ होइन। मानिस आज संसारमा परमेश्वरलाई जतिले पनि घृणा गर्छ नि, यदि परमेश्वरलाई चिनेन भने साँच्चै नै उनीहरूले मृत्युलाई नै प्रेम गरेको हुन्छ। भन्नुको मतलब उनीहरू नर्कमै जानेछ, स्वर्ग जाने छैन। स्वर्ग जाने व्यक्ति त्यही हो जसले परमेश्वरलाई चिन्नु पर्दछ, जान्नु पर्दछ र उहाँलाई विश्वास गर्नु पर्दछ। जब परमेश्वरलाई हामी विश्वास गर्दैनौँ भने होइन, संसारको मानिसहरूले साँच्चै नै त्यो चाहिँ स्वर्ग गइँदैन। चाहे त्यो करोडपति होस् होइन, जतिसुकै धनी होस्, त्यो व्यक्ति चाहिँ स्वर्ग गइँदैन। तर यीशुको नाममा त्यसले घुँडा चाहिँ टेकेकै हुनुपर्छ। यदि टेकेको छैन भने त्यो चाहिँ सिधै नै नर्कमा जाने होइन। तर हामी परमेश्वरको सुसमाचार हामी सुनाउँछौँ उनीहरूलाई नर्क होइन तर स्वर्ग जानुको लागि नै। हाम्रो यहाँबाट पनि सुसमाचार भइरहेछ, पेप्सी खोलाबाट पनि भइरहेछ होइन। यो चाहिँ हामीले सुनाउने परमेश्वरले दिनुभएको जिम्मेवारी हो र हामीले सुनाउनु पनि पर्दछ। अनि हितोपदेश 8:17 पनि हामी हेर्नेछौँ। हितोपदेश 8:17, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ है, परमेश्वरले होइन, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। आज तपाईँ हामीले चाहिँ परमेश्वरलाई खोजेको होइनौँ, तर परमेश्वर चाहिँ हामीलाई खोजेर आज हामीले परमेश्वरलाई भेटाएका छौँ। आमेन। परमेश्वरले चाहिँ तपाईँ हामीलाई खोजेर भेटाएका छौँ, तर हामीले चाहिँ परमेश्वरले खोजेर भेटाएको होइन। परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको हो, हामीले परमेश्वरलाई चुनेनौँ। आज परमेश्वरले हामीलाई चुन्नु भएर संसारको भिडदेखि होइन उहाँले हामीलाई निकाल्नुभयो। हामी दलदलमा फसेको थियौँ, हामी समस्यामा थियौँ होइन, हामीले परमेश्वरलाई चिन्दैन थियौँ। उहाँलाई हामीले कति रुवायो होला, कति दुःख दियौँ होला उहाँको नाउँमा होइन। तर आज तपाईँ र मलाई परमेश्वरले चुनेको कारणले गर्दा उहाँले हामीलाई एकदमै भनौँ न प्रेम गर्नुभएको छ होइन। हामीलाई सान्त्वना दिनुभएको छ, हामीलाई संसारको सबै कुरा हामीलाई सिकाउनु भएको छ। हामी कसरी हिँड्नुपर्छ, कसरी खानुपर्छ, कसरी हामीले संसारमा बाँच्दाखेरि जिउनुपर्छ, ती सबै आधारहरू चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ होइन। 1:33 पनि म पढ्नेछु। तर मैले भनेको कुरा जस जसले सुन्छन् होइन, तिनीहरू सुरक्षामा जिउने छन्, र हानि नोक्सानीको डरे बिना ढुक्क रहनेछन्। जसले परमेश्वरको वचन चाहिँ सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन्। भन्नुको मतलब we are safe, हामी चाहिँ सेफ छौँ। आमेन। साँच्चै नै हामीलाई थाहा छैन, हाम्रो पास्टरज्यूले भन्दै हुनुहुन्छ परमेश्वरको ऱ्याप्चर कतिखेर कुन समयमा हुन्छ हामीलाई थाहा छैन, तर हामी चाहिँ अलरेडी सेफ भएका मानिसहरू हो, होइन? परमेश्वरको दिन पनि नजिक छ, होइन? परमेश्वर आउँदा हामी पनि परमेश्वरसँग, होइन, उठी लानेछौँ, होइन, जानेछौँ। त्यसको लागि चाहिँ परमेश्वरले हामीलाई चुन्नुभएको, होइन? यो एकदमै नजिक छ, होइन? यो संसारमा धेरै कुराहरू भइरहेछ परमेश्वरले भन्नुभएको कुराहरू। त्यसैले गर्दा हामी चाहिँ परमेश्वरसँग नजिक हौँ, अझै घनिष्ठ सम्बन्ध गाँसौँ, होइन? हाम्रो सुसमाचारहरू, हाम्रो प्रार्थना सङ्गतिहरू शुक्रबार भइरहेछ, बुधबार, त्यस्तै गरी हामीले अघि सूचना पनि हेऱ्यौँ, होइन? सुसमाचारहरू भइरहेछ। तपाईँहरू आउनुहोस् के, म तपाईँहरूलाई उत्साह दिनु चाहन्छु, आउनुहोस्, थोरै भए पनि समय निकालेर आउनुहोस्, होइन? हप्ताभरि हामीसँग समय हुन्छ कि हामी प्रभुको लागि एक दिन पनि समय निकालेर आउनु सक्दैनौँ, होइन? यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो। हामी चाहिँ परमेश्वरको लागि एउटा थोरै भए पनि समय निकालेर आउँ, त्यसमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। तपाईँले जतिसुकै धन सम्पत्ति कमाए तापनि, होइन, जतिसुकै तपाईँले ठुल्ठुलो कुराहरू हासिल गरे तापनि परमेश्वर त्यसमा खुसी हुन्न। तर परमेश्वरको काम जब तपाईँ गर्नुहुन्छ नि, त्यसमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। आमेन। फेरि तपाईँले पाएर परमेश्वर दुःखी हुनु भनेर मैले भनेको होइन, तर उहाँ पनि खुसी हुनुहुन्छ। तर परमेश्वर दिने कुरा चाहिँ परमेश्वरलाई दिने हामीले ती कुराहरू चाहिँ हामीले परमेश्वरलाई दिनुपर्दछ। हामी परमेश्वरलाई दिएन भने हामी चाहिँ लुटिरहेको हुन्छ भने क्या, त्यो विषय नै हामी थोरै हेर्नेछौँ अहिले। हामी चाहिँ हरेक दम हरेक समयमा परमेश्वरसँग नजिक भएर प्रार्थना गरेर हामी माग्छौँ भने, होइन, मत्ती 7:7 भन्छ, माग तिमीलाई दिनेछ, खोज तिमीलाई भेट्टाउँछ, गजगजाउ तिमीलाई उगारिन्छ। जब हामी माग्छौँ, फेरि माग्छौँ त माग्छौँ, कुन प्रकारले माग्छौँ, होइन? हामी आफ्नो लागि मात्रै माग्छ कि अरूको लागि माग्छ? मलाई जहाँसम्म लाग्छ तपाईँले अरूको लागि माग्नुहुन्छ नि, तपाईँलाई अलरेडी परमेश्वरले दिनुहुन्छ। आमेन। तपाईँलाई दिनुहुन्छ। तपाईँ आफ्नो लागि मात्र नमाग्नुहोस्, अरूको लागि माग्नु, आफ्नो छरछिमेकीको लागि माग्नुहोस्, होइन, यो देशको लागि माग्नुहोस्, तपाईँलाई परमेश्वरले जुटाउनुहुन्छ र दिनु पनि हुन्छ। मलाकी 3:8 पनि हामी हेर्नुहोस्, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ। परमेश्वरलाई लुट्नु भने के हो? अघि मैले भनिहालेँ नि, समय नदिनु, होइन, कति कुराहरू हुन्छ, दशांशहरू नदिनु, होइन, भेटीहरू नदिनु। दिनु त हामी दिन्छौँ, तर कुन प्रकारले दिन्छौँ, होइन? 100मा 10% परमेश्वरलाई हामीले काटेर दिनु, 90% हाम्रो भयो नि त, तर 10% पनि दिँदैन क्या हामी विश्वासीहरूले, होइन? त्यो चाहिँ दुःख लाग्दो कुरा होइन, यो सबैलाई लागु हुने कुरा हो, होइन? जब हामी परमेश्वरलाई पुरा हृदयदेखि दिन्छौँ नि, तपाईँको काम पनि साँच्चै नै भन्नुपर्दा सफल भएर जान्छ क्या, होइन? अनि तपाईँले जब दुःख पर्छ, समस्या पर्छ, होइन, अनि प्रार्थना मात्रै गरेर त भएन नि त, तर तपाईँले परमेश्वरमा घनिष्ठ सम्बन्ध चाहिँ गाँसेको कारणले गर्दा तपाईँले परमेश्वरलाई दिनुभयो भने परमेश्वरले पनि तपाईँलाई दिनुहुन्छ नि त। तपाईँले समय दिनु सक्नुहुन्छ, हरेक कुरामा इमान्दार भएर तपाईँले दिनु सक्नुहुन्छ। हामी परमेश्वरलाई लुट्ने कारण चाहिँ यही हो, जब हामी समय दिँदैनौँ, होइन, हामीले कमाएको भागबाट परमेश्वरलाई इमान्दार भएर हामी जिउँदैनौँ भने यो चाहिँ लुट्नु हो परमेश्वरलाई, है, यो चाहिँ लुट्नु हो। अनि तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यो र, होइन? र मलाकी 3:10 पनि हेर्नु, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, परमप्रभु भन्नुहुन्छ। परमेश्वरले हाम्रो लागि, होइन, उहाँले दिनुहुन्छ के प्रशस्त, तर हाम्रो विश्वास हुनु पर्यो नि। मत्ती 21:22 एकजनाले पढिदिनुहोस् त।
अनि विश्वास गरेर जेसुकै कुरा पनि तिमीहरूले प्रार्थनामा मागौला, ती सबै कुराहरू तिमीहरूले पाउनेछौ।
आमेन। साँच्चै नै प्रार्थनामा होइन, विश्वास गरेर हामी के माग्छौँ प्रभुलाई, हामी विश्वास गर्नु पऱ्यो नि। प्रार्थना हामी जे माग्छौँ त्यो पाउनेछौँ, तर पहिलो कुरा चाहिँ हामीले विश्वास गर्नु पऱ्यो, अनि परमेश्वरले हामीलाई दिनुहुन्छ। विश्वास चाहिँ दिनु नै हुन्छ भने हामीले दाबी गर्नु पऱ्यो, होइन? तपाईँ होइन कति कुराहरू गर्नुहुन्छ, म सक्छु, I can, होइन, we can do, I can do भन्छ नि, म सक्छु, म सक्छु भनेपछि चाहिँ हामीले विश्वास साथ गरेको हो नि त, होइन? जब हामी विश्वास साथ गर्दैन भने कुनै पनि काम सफल हुन्न हाम्रो जीवनमा, तर हाम्रो काम चाहिँ सफल हुन्छ फेरि। किन भन्नु न, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर हामी आफै नै जाकिन्छ कि लोभेमा। एउटा संसारमा एउटा उखान छ नि, लोभे पाप पापे मृत्यु भन्छ नि, होइन? लोभले पाप ल्याउँछ, पापले मृत्यु ल्याउँछ कि। त्यसैले गर्दा हामी चाहिँ होइन परमेश्वरलाई दिउँ, होइन, उहाँको अधिकार हो त्यो, होइन, उहाँले पाउने हक हो, होइन, हामी दिउँ।
तपाईँलाई थाहा छ, हामी ज्याला मजदुर गर्छौँ भने हामीले पाउने अधिकार हो। मानिससँग हामी लडेर सक्छौँ पाउनुलाई, होइन, माग्नु सक्छौँ। यदि हामीले इमान्दार काम गरेको छ भने पक्कै पनि त्यो तपाईँले ज्याला पाउनुपर्छ क्या। त्यस्तै गरी परमेश्वरलाई दिने कुराहरू हामी दिउँ, होइन, हामी पछि नहटौँ। जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ नि, अटोमेटिकली तपाईँको कामहरू सबै बिस्तारै बनेर जान्छ। तपाईँलाई थाहा छ, कोरिया आजभन्दा 50 वर्ष अगाडि एकदमै गरिब राष्ट्र थियो, गरिब देश थियो। हाम्रो नेपालदेखि रासन, चामल, पानी, खाद्यान्न कुराहरू पठाउनुहुन्थ्यो यहाँबाट, होइन। तर अहिले त्यही कोरिया देशले, होइन, त्यही कोरिया देशले नेपालीहरूलाई मजदुरको रूपमा कामदारहरू लान्छ। यो किन भइरहेछ, यो कसरी भइरहेछ? किनकि उनीहरू प्रभुप्रति इमान्दार भएर हो। प्रभुप्रति इमान्दारको कारणले गर्दा आज यो देश चाहिँ अगाडि बढिरहेछ, डेभलप भइरहेछ, होइन, धनी भइरहेछ, दिन प्रतिदिन धनी भइरहेछ। तपाईँले यो नेपालको मात्र मैले कुरा गरेको होइन, होइन, अरू देशहरूबाट पनि काम गर्नुलाई, होइन, धेरैजना जान्छ। आज त्यो देश कहाँबाट कहाँ पुगिसक्यो, होइन, हाम्रो देश जहाँको त्यहीँ छ। किन भन्दाखेरि हाम्रो देशमा धेरै भ्रष्टाचार छ। भ्रष्टाचार गरेको कारणले गर्दाखेरि अगाडि बढ्नु पाएको छैन, होइन। र हाम्रो एउटा मुख्य कुरा त हाम्रो देशमा, हाम्रो इन्डिया र हाम्रो नेपालमा त मूर्ति पूजकहरू धेरै छ के। मूर्ति पूजक गर्ने कारणले गर्दाखेरि आज यो देश नबढेको हो, होइन। तर हामी साँचो जीवित परमेश्वरलाई पुज्छौँ र उहाँको हामी आराधना गर्छौँ, उहाँलाई हामी मान्यता दिन्छौँ भने यो देश पनि कहाँबाट कहाँ पुग्नेछ, होइन। तपाईँले बुझ्नुहोस्, होइन। आज हामी इमान्दार हौँ प्रभुप्रति र उहाँले हाम्रो सबै कुरा खाँचो घटी कमीहरू थप्नुहुनेछ। हुन्छ, यो वचनलाई यहीँ अन्त्य राखेर हाम्रो मुख्य वचन हाम्रो पास्टर भेटी हामी यो समय उठाउनेछौँ। हुन्छ।
चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। टुकाइ र कुटाइ सहनुभयो जति ती सत्य मेरै निम्ति। टुकाइ र कुटाइ सहनुभयो जति ती सत्य मेरै निम्ति। टाढे मुकुट बैरी शिरमा हात पाउलाई जडे क्रुसमा। टाढे मुकुट बैरी शिरमा हात पाउलाई जडे क्रुसमा। हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा। हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। टुकाइ र कुटाइ सहनुभयो जति ती सत्य मेरै निम्ति। टुकाइ र कुटाइ सहनुभयो जति ती सत्य मेरै निम्ति। पीडा तपाईँलाई शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। पीडा तपाईँलाई शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। मृत्यु तपाईँलाई जीवन मलाई, प्रेम मलाई किन यस्तो। मृत्यु तपाईँलाई जीवन मलाई, प्रेम मलाई किन यस्तो। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति।
यहाँहरू सबैलाई जय मसीह। आउने बेलामा झरीले गर्दाखेरि सबैजना रोकिनु भयो, धेरैजना रोकिनु भयो, थोरै मात्रै आइपुग्यौँ। अनि जे होस्, हामी जति छौँ प्रभुलाई फेरि पनि धन्यवाद होस्। टाढाबाट हाम्रो झन्डै 2 महिना पछाडि बिन्दु दिदी र लाल सिंह भेना पनि आइपुग्नुभयो गाउँघरको यात्रा सकेर सँगै। अनि हाम्रो बिचमा फेरि हाम्रो सिम्पलको मम्मी पनि हुनुहुन्छ र सबैले सबैलाई फेरि पनि एकपटक ताली बजाउँ न है त। हुन्छ, धन्यवाद छ। जे होस्, हामी भेला हुन छोड्दैनौँ हिब्रू 10:25 अनुसार। र सूचनाहरू, हाम्रो प्रभुको दुःखको हप्ता सुरु हुँदैछ भोलिदेखि। भोलिदेखि खजुरी आइतबार भन्छ। अनि यो हप्ताभरि पवित्र हप्ता पनि भन्छन्। प्रभुले धेरै हामी पापी मानिसको निम्ति, संसारमा भएका सबै पापीहरूको निम्ति उहाँले कष्ट भोग्नु भएको हप्ता हो। र शुक्रबार उहाँ क्रुसमा जानुहुन्छ अनि शनिबार आइतबार बिहान चाहिँ उहाँ बौरी उठ्नुहुन्छ चिहानबाट। अनि अर्को आइतबार चाहिँ हामी एकसाथ पेप्सीकोलामा भेला हुँदै त्यहाँबाट बबरमहल हुँदै हामी चाहिँ अर्थात् सम्भव भयो भने त्यसरी, नसम्भव भयो भने आफ्नै तरिकाबाट भए पनि हामी चाहिँ भृकुटी मण्डपमा जानेछौँ। त्यो चाहिँ अर्को हप्ता हो। यसरी नै यसपालि हामीले सल्लाह गरेका छौँ सबैजना भृकुटी मण्डप जाने भनेर, सम्पूर्ण ग्रेटर ग्रेस परिवारहरू पनि। त्यसको लागि हामी तयारी हुँदै गर्छौँ र यो हप्तामा हामी अझै बढी प्रभुसँग नजिक भएर सङ्गति गर्छौँ। प्रभुले हाम्रो लागि कति धेरै गर्नुभयो, हामीले केही पनि गर्नु परेन, केवल हामी विश्राम गर्छौँ उहाँमा। एउटा कविता जस्तै तपाईँको माझमा भन्छु पहिला। यहाँ ढुङ्गाहरूले दुध पिएनन् कहिले, यहाँ ढुङ्गाहरूले, कविता जस्तै होइन, यहाँ ढुङ्गाहरूले दुध पिएनन् कहिले भने पिलाउनेहरू हजार साल जिएनन् कहिले। ढुङ्गालाई दुध पिलाउनेहरू हजार साल जिएनन् कहिले। भोकै मर्यो अपाङ्ग मन्दिरकै ढोकामा, तर मूर्तिले एक गाँस खान दिएन कहिले, कहिले दिएन। देखिन्छ ईश्वर कुन मन्दिरमा पसेर त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर। यो चाहिँ कविताको एउटा ऊ हो। र प्रकाश 3:20 यदि हेर्छौँ भने, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हाम्रो प्रभुले चाहिँ यसरी भन्नुहुन्छ। उहाँ चाहिँ यो काठ जस्तो हुनुहुन्न, एउटा ढुङ्गा जस्तो हुनुहुन्न, कुनै मूर्ति हुनुहुन्न, कुनै स्वरूप हुनुहुन्न, तर सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण उहाँले हेर म ढोकामा उभिएर ढकढक गर्छु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु, त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। कति राम्रो कुरा। परमेश्वर हामी सबैको मनमा बस्न चाहनुहुन्छ। उहाँले हाम्रो हृदयको ढोका ढकढक्याउनुहुन्छ। के हामीले उहाँको निम्ति ढोका खोलेका छौँ? अवश्य पनि जसले आवाज सुनेर, उहाँको आवाज सुनेर ढोका खोलेका छौँ, स्वीकार गरेका छौँ, विश्वास गरेका छौँ प्रभु येशूलाई, हामीले अनन्त जीवन पाएका छौँ। यदि कसैले ढोका खोल्नु भएको छैन भने उहाँले ढोका खोलेको चाहनुहुन्छ। त्यसको मतलब आउनुहोस् प्रभु, आउनुहोस्, म तपाईँलाई स्वीकार गर्छु। यो मुखको ढोका विशेष गरी यहाँबाट छिर्नु हो, यो बन्द गर्ने होइन, तर मुखले स्वीकार गर्ने। बाइबलले भन्छ जसले उहाँलाई मुखले स्वीकार गर्छ र हृदयले विश्वास गर्छ, ऊ चाहिँ परमेश्वरको सन्तान हुन्छ, उसले चाहिँ उद्धार पाउँछ, ऊ चाहिँ सधैँको निम्ति स्वर्गमा हुनेछ, परमेश्वरसँगै हुनेछ भनेर बाइबलले बताउँदछ। कि परमेश्वरलाई बाहिरै राखेका छौँ त? हामीले बाहिरै राखेका छौँ, ढोका बाहिरै राखेका छौँ। यदि हामीले आज परमेश्वरलाई हाम्रो हृदयमा ठाउँ नदिएर बाहिर राखेका छौँ भने भोलि हामी पनि बाहिरै हुनेछौँ, हामी भित्र पस्न पाउने छैन। यदि आज उहाँले हामीलाई ढोकढकाइरहनु भएको छ र हामीले उहाँको स्वर सुनेर चाहिँ ढोका खोलिदियौँ भने उहाँ हामीसँग बस्न चाहनुहुन्छ, भोजन खान चाहनुहुन्छ र हामी पनि उहाँसँग हुन्छौँ र हामी भित्रै हुनेछौँ जहिले पनि सदा सर्वदा। तर यदि हामीले अहिले उहाँलाई खोलिदिएनौँ भने यसले उहाँलाई त केही पनि समस्या पर्दैन, तर हामीलाई नै समस्या पर्छ, हामी बाहिरै हुनेछौँ है, अलपत्र पर्नेछौँ। त्यसैले लुका 13:25 भन्छ, घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउनेछौ, प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ म चिन्दिनँ। लुका 13:25 यसो भन्छ, तिमीहरू कहाँबाट आएका हौ म चिन्दिनँ। सफासँग उहाँले भनिदिनुहुन्छ। हामीलाई परमेश्वरले माटोबाट बनाउनु भएको हो, त्यसैले यो शरीर त माटोमै मिलेर जान्छ, तर आत्मा उहाँतिरै फर्केर जान्छ। आत्मा चाहिँ उहाँतिरै फर्केर जान्छ, परमेश्वरले भन्नुहुन्छ, उहाँको वचनले भन्छ। त्यसकारण जसले आत्मा दिनुभयो उहाँले त्यो आत्मालाई सधैँभरि आफूसँगै राख्न चाहनुहुन्छ। त्यसकारण त हामी विश्वासी भएका हौँ। त्यसकारण हामीले कुनै धर्म मानेका होइनौँ, कुनै धर्म मानेका होइनौँ, कुनै संस्कृतिलाई पछ्याएका होइनौँ, हामीले विदेशी संस्कृतिलाई धर्मलाई पछ्याएका होइनौँ हामीले, तर हामीले जीवन दिनुहुने परमेश्वरलाई पछ्याएका हौँ, सृष्टिकर्तालाई पछ्याएका हौँ, सृष्टिकर्तालाई। यसैले गर्दा हामी खुसी छौँ, हामी आनन्दित छौँ। हामीलाई केही कुराले फरक पार्दैन, पानीले हुरीले पनि हामीलाई रोक्न सक्दैन, केही कुराले पनि हामीलाई। हामी पहिलो पहिलो स्थान परमेश्वरलाई दिन्छौँ। उपदेशक 12:7 भन्छ कि जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि, यो जमिनबाट आएको धुलो आदमलाई परमेश्वरले केबाट बनाउनु भयो? माटोबाट बनाउनु भयो। त्यसैले उपदेशक 12:7 भन्छ, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि, आत्मा फर्केर जान अघि उहाँको नै सम्झना गर। कहिले हो सम्झना गर्ने दिन? भरे, भोलि, पर्सि, निको पर्सि, ए मेरो अर्को साल, ए 10 वर्ष पछाडि, आमा मरेपछि, बाउ मरेपछि भन्छन् धेरैले। अहिले बाबुआमाको क्रिया गर्नुपर्छ भन्छन् धेरैले। यसैले त्यस्तो होइन कि उपदेशक 12:7 भन्छ, जमिनबाट आएको धुलो जमिनमै फर्केर जान अघि यो शरीर कतिखेर हो भन्न सकिँदैन। कतिखेर हो प्रियहरू, भन्नै सकिँदैन क्या, यति क्षणिक छ नि यो अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर, अर्थात् मृत्युभन्दा अगाडि उहाँको खोजी गरौँ, अर्थात् उहाँलाई भरोसा गरौँ, उहाँलाई विश्वास गरौँ, हामी सुरक्षित हुनेछौँ। सेभ, अघि उहाँले भन्दै हुनुहुन्थ्यो सेभ, we are save, हामी सेभ हुनु पर्यो। अनि अरू जे गरे पनि हुन्छ, तर सेभै छैन भने के गर्ने? सबभन्दा दुःख लाग्दो कुरा मत्ती 16:26 भन्छ, संसारै हात पारे पनि मानिसले आफ्नो आत्मा चाहिँ गुमायो भने उसलाई के लाभ हुन्छ र? संसारै हात त पार्यो, तर उसले आफ्नो आत्मा चाहिँ गुमायो, तब उसलाई के लाभ भयो र? के लाभ भयो र? यसैले प्रियहरू, यो कति महत्त्वपूर्ण छ कि जति पनि हामी बाहिरी कुराहरू प्राप्त गर्दछौँ त्यसले केवल हामी हाम्रो बाहिरी आवरणलाई मात्र सन्तुष्टि मिल्ला। जति बाहिरी संसारमा, अघि बिहान हामी छलफल गर्दै थियौँ, हाम्रो तारा दिदी हुनुहुन्थ्यो, अनि शत्रुहरूको विषयमा कुरा गर्दै गर्दा तीनवटा शत्रुहरू छन्। शरीर, हाम्रो आफ्नै शरीर शत्रु छ, संसार शत्रु हो, अनि शैतान शत्रु हो। शैतानले चाहिँ हाम्रै शरीरलाई र संसारलाई चलाएर हाम्रो विरुद्धमा उसले कार्य गर्छ। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जति पनि बाहिरी कुराहरू, यही संसारमा देखिने कुराहरू हामी प्राप्त गर्दछौँ, त्यसले केवल हाम्रो बाहिरी आवरणलाई मात्र केही सन्तुष्टि मिल्ला, केही सन्तुष्टि देला, तर भित्री हृदय भने जहिले पनि खाली र असन्तुष्टिमा छटपट्टि रहेकै हुन्छ। त्यसैले हृदय, आत्मा भनौँ, आत्मा हृदय जसरी बुझौँ कि यो कुरा हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हो र परमेश्वरले पनि यसैलाई बढी ध्यान दिनुहुन्छ। मानिसले चाहिँ परमेश्वरतिर आफ्नो हृदय लगाओस्, अर्थात् आत्मा सुरक्षित होस् र त्यसले आत्मिक मान्छेले जहिले पनि आत्माका कुराहरूतिर बढी ध्यान दियोस् भन्ने चाहिँ परमेश्वरको चाहना छ। जस्तो संसारका कुराहरू स्त्री, पैसा, धर्म, सम्पत्ति, इज्जत, बगैँचा, घोडचडी कति थिएनन् सोलोमनसँग, तर यी सबै कुराले उसको जीवनमा केही फाइदा गरेन। उसले जीवनको उत्तरार्धमा आएर सूर्यमुनि भएका सबै प्राप्तिहरू चाहिँ व्यर्थ हो भन्ने उनी निष्कर्षमा पुगेका छन्। हामीले बारम्बार भनेका छौँ, हाम्रो लागि योभन्दा ठुलो उदाहरण के चाहियो? हाम्रो लागि अयुबको जस्तो भन्दा ठुलो उदाहरण के चाहियो? अयुबले सबै कुरा गुमाए, हामीहरू त्यति गुमाएका छैनौँ। सोलोमनले सबै कुरा प्राप्त गरे, अब हामी त्यति कुरा प्राप्त गर्नै सक्दैनौँ कसैले पनि संसारमा। भनेपछि यी बाहिरी कुराहरूले हामीलाई कहिल्यै पनि सन्तुष्टिमा राख्नै सक्दैन। त्यसकारण यी कुरापट्टि हाम्रो ध्यान, हाम्रो तन मन भन्दा पनि हामी परमेश्वरपट्टि हाम्रो ध्यान, तन मन हामी दिन्छौँ, किनभने हामीले उहाँलाई चिनेका छौँ। र कतिले चिनेका छैनौँ भने उहाँलाई हामीले चिन्न जरुरी छ। सुरुमै भनिहाल्यौँ कि परमेश्वरले चाहिँ हामीलाई यो जमिनबाट आएको होइन माटो धुलो जमिनमै फर्कन अगाडि उहाँतिर, सृष्टिकर्तातिर मन लगाएको अनि उहाँलाई सम्झना गरेको, उहाँलाई स्वीकार गरेको उहाँ चाहनुहुन्छ। उहाँले दशांशको विषयमा अलिकति कुरा गर्दै हुनुहुन्थ्यो लास्टमा आएर होइन, परमेश्वरलाई समय दिने विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। दशांश र करको विषयमा हामी अलिकति कन्फ्युज भएको पनि हुन सक्छौँ। एउटा घटना छ बाइबलमा जहाँ प्रभु येशू ख्रीष्टलाई जाँच्नको निम्ति मर्कुस 12 अध्यायमा त्यहाँ आउँछन् मानिसहरू र उहाँलाई फसाउने अथवा उहाँलाई के भन्दो रहेछ भनेर जाँच्न चाहन्छन् येशू ख्रीष्टलाई। र येशू ख्रीष्टले पनि उनीहरूको त्यो चलाकीपनलाई थाहा पाएर भन्नुहुन्छ, कैसरलाई कर तिर्नु आवश्यक छ कि छैन गुरुज्यू भनेर आउँछन्। अनि त्यसो भन्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ, त्यो सिक्का लिएर आऊ, त्यो सिक्कामा चाहिँ कसको छाप छ भनेर उहाँले सोध्नुहुन्छ। त्यहाँ चाहिँ कसको छाप छ त भन्दाखेरि त्यो दिनारमा चाहिँ कसको छाप छ भन्दा राजाको। अनि उहाँले भन्नुहुन्छ, जे कैसरका हुन् त्यो कैसरलाई, जे सिजरका हुन् त्यो सिजरलाई दियो। कैसर सिजर एउटै हो, दियो। तर जे परमेश्वरका चिजहरू हुन् त्यो चाहिँ परमेश्वरलाई दियो। हामी धेरैचोटि विश्वासीहरू पनि यो कुरामा झुकिएका हुन सक्छौँ। दशांश भेटी परमेश्वरलाई दिनु हो भने कर भनेको चाहिँ राज्यलाई दिने हो। हिजो बिहान हामीले एउटा कुरा गरेका थियौँ प्रार्थनाको समयमा, अनि मलाई कृष्ण भाइले हिजो सुसमाचारमा पेप्सी खोलामा गएर आउँदाखेरि भन्दै हुनुहुन्थ्यो कि उहाँले भन्दै हुन्थ्यो, उहाँले तपाईँले बिहान भनेको कुराले मलाई एकदमै छोइरहेको छ भन्दै हुनुहुन्थ्यो। हामीले के कुरा भनेका थियौँ भने तिनवटा टी भनेका थियौँ। देश चल्छ ट्याक्सले, देश चल्छ ट्याक्सले, अनि त्यो भनेको कर हो। मण्डली चल्छ टाइथले, मिसन र मण्डली चल्छ टाइथले। कुनै पनि विश्वमा, अमेरिकामा होस्, अस्ट्रेलियामा होस्, जहाँ पनि टाइथले चल्छ, कर के अरे दशांश भेटीले चल्छ मिसन र मण्डलीका सबै सेवकाईहरू चाहिँ। अनि तर हामी मण्डलीका विश्वासीहरू कतिचोटि परमेश्वरलाई टाइथ होइन टिप्स दिन्छौँ। Tips, 3 T, tax, tithe, tips. के हो त त्यो टिप्स भनेर उहाँले बुझ्नुभयो भन्दै गर्दाखेरि चाहिँ साँच्चै नै हामी धेरैचोटि 5000 कमाउँछौँ, परमेश्वरलाई 500 रुपियाँ छुट्याउँछौँ, अत्यन्तै राम्रो कुरा, तर पछि दिउँला भन्दै जान्छौँ अनि हुँदैन। 10,000 कमाउँछौँ, दिनुपर्ने कुरा पहिला छुट्याउँदैनौँ अनि हामीलाई पुग्दै पुग्दैन, नछुट्यायो भने पुग्दै पुग्दैन, छुट्याएर पहिल्यै राख्यो भने पुग्छ, त्यही कुराले पुगेको हामीलाई अनुभव हुन्छ। 50,000 कमाउँछौँ, अहिले लोभ लाग्छ, 5,000 छुट्याउन गाह्रो हुन थाल्छ, 1 लाख कमाएपछि 10,000, ओ 10,000 त कहाँ दिनु होइन। अनि त्यहाँबाट हामी ओहो धेरै भयो भेटिन हालेको भनेर कहिलेकाहीँ 5,000 10,000 टिप्स हालिदिन्छौँ। लाखौँ लाख दिनुपर्ने भइसक्यो तर टिप्स हालिदिन्छौँ। परमेश्वर टिप्स चाहनुहुन्न तपाईँको। जब हामी होटलमा खान्छौँ अनि त्यस पछाडि आनन्द लाग्छ, मिठो लाग्छ, अनि त्यसपछि कहिले खुजुरा पैसा आउँछ, आयो भने त्यो खुजुरा छोडिदिन्छ, खुजुरा आएन भने पनि यसो 150 छ भने गोजीमा ल धन्यवाद है भनेर उसलाई टिप्स दिन्छौँ। परमेश्वरलाई त्यस्तो टिप्स दिएको उहाँ चाहनुहुन्न। रेगुलर बेसिसमा, निरन्तर रूपमा तपाईँले महिनामा हो भने महिनामा, 3 महिना हो भने 3 महिनामा, 6 महिना हो भने 6 महिना, कसैले ठेक्कापट्टा गर्नुहुन्छ नि, तपाईँको 1 वर्ष 3 वर्षमा पनि काम सकिला त्यो ठेक्कापट्टाको। त्यो 3 वर्षमा तपाईँले कति आयो? तपाईँलाई 1 करोड आयो कि 50 लाख आयो कि 30 लाख 20 लाख कति आयो? त्यसबाट तपाईँले एकमुष्टमा ल्याएर दिन सक्नुहुन्छ। ठिक छ, कसैले 6 महिनामा, 2 वर्षमा, 3 वर्ष, 1 वर्षमा, र महिनै पछि जागिर खानेले हुनसक्छ, या हप्तैमा तपाईँले कमाउनुहुन्छ भने के तपाईँ टिप्स दिन तयार हुँदै गर्नुहुन्छ या दिँदै हुनुहुन्छ कि तपाईँ टाइथ दिँदै हुनुहुन्छ परमेश्वर? त्यसकारण तिमीहरू दशांश तिमीले मलाई लुटेका छौ, परमेश्वरको एउटा आरोप चाहिँ विश्वासीलाई त्यो छ। त्यसैले तिमीहरू चाहिँ के गर, तिमीहरू श्रापमा नपर। त्यसैले यहाँ एउटा कुरा मैले निकै अगाडि लेखेको थिएँ, यसलाई म यहाँ पढ्दैछु। दशांश भेटी परमेश्वरलाई दिनु हो भने अन्य कर चाहिँ राज्यलाई, तर राज्यलाई चाहिँ कर नदिई सुख छैनै छैन प्रियहरू, छैन। ढिलो भयो भने कर दिन के गर्छ थाहा छ? जरिवाना, जरिवाना सहित तिर्नै पर्छ, तर दशांश भेटी करले होइन रहरले दिनुपर्छ। त्यो कर तिरे जस्तो गरी दिनैपर्छ ए भनेर जरिवाना लाग्छ भनेर दिन्छ नि, त्यसरी होइन, तर रहरले दिनुपर्छ। दोस्रो कोरिन्थीको पुस्तक 8 अध्याय 9 अध्याय पढ्नुहोस्।
खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, दिनुहुन्छ, धेरै कुरा छ। तर यसले आशिष ल्याउँछ। परमेश्वरलाई दिने कुरा उहाँलाई नदिएर आफैमा राख्ने वा अन्यत्र खर्च गरेर ढिलो होइन, ढिलो चाँडो गरेर अलिकति दिने, अर्थात् दिँदै नदिने त्यो सकिन्छ। तर उहाँलाई दिए चाहिँ बिउ रोपे चाहिँ हो जुन चाहिँ समयमा फल फल्छ। आमेन। पानी पर्यो, अब जमिनहरू उर्वर हुँदै गए, अब जोतेर त्यहाँ केही छर्यो भने अवश्य आउँछ। त्यस कारण जब हामी बिउ रोप्छौँ, परमेश्वरमा रोप्छौँ, विश्वासमा रोप्छौँ, यो चाहिँ प्रभु यो तपाईँले मलाई दिनुभएको भनेर रोप्छौँ, छुट्याउँछौँ, परमेश्वरले अवश्य त्यहाँबाट उमारेर फल फलाउनुहुन्छ, तपाईँको जीवनमा प्रशस्त हुन्छै हुन्छ। आमेन। त्यस कारण यो पनि दशांशको वचन बोले यस्तै भयो, भेटीको ठिकै छ। नयाँ र कमजोर विश्वासीलाई शैतानले हर तरहले दशांश दिनबाट रोक्छ, रोक्न खोज्छ, लोभ हालिदिन्छ। नयाँलाई चाहिँ, पुरानोलाई त सिकाउनै पर्दैन, थाहा छ। लोभ हालिदिन्छ ताकि विश्वासीजनहरू आशिषित नबनुन् र एक दिन रित्तै बनुन्, कहिल्यै उनीहरूलाई नपुगोस् भन्ने चाहिँ शैतानको ठुलो रणनीति छ। त्यसैले याद गर्नुहोस् त, ऊ चोर्न, मार्न, नाश गर्न आएको प्रभुले भन्नुहुन्छ। दशांश भेटी नियमित दिनेहरूको जीवनमा, परिवारमा, व्यवसायमा आशिष देखिन्छ, आशिष देखिन्छ। आफू र आफ्नो परिवारलाई आशिष ल्याउने हो भने आजबाटै हामी दिन सिकौँ र दिन सिकाउँ। दशांश भेटी नियमित दिनेहरूले को जीवनमा परमेश्वरको सुरक्षा र सहायता निरन्तर रहन्छ। तर दिन सजिलो भने अवश्य छैन प्रियहरू, कतिलाई दिन निकाल्न गाह्रो छ। त्यसैले हामीले गिटार र उसको उदाहरण पनि भनेका थियौँ, होइन, त त दे म त दिन्न। यसैले यसको निम्ति हृदय तोडिनुपर्छ, दिनको निम्ति हृदय तोडिनुपर्छ र त्यो तोडिन पवित्र आत्मा परमेश्वरले कार्य गर्नुहुन्छ र उहाँलाई मौका दिनुपर्छ। त्यसैले हेरौँ, दिएर त हेरौँ, परिवर्तन अवश्य हुनेछ, कारण वचन कहिल्यै झुटो हुँदैन। त्यसैले हामी परमेश्वरलाई दिन्छौँ, सिजरका कुरा कैसरका कुरा कैसरलाई दिन्छौँ, परमेश्वरका कुराहरू परमेश्वरलाई दिन्छौँ। अनि दिएरै हामी आशिषित हुन्छौँ। हामी समय दिन्छौँ, हामी भेटी दिन्छौँ, हामी हर चिज दिन्छौँ। मैले त किन दिने, उसले दिएको होला, उसले धेरै दिएको होला, मेरो थोरै देखिन्छ, होइन, जति छ 100 रुपियाँ किन नहोस्, इमान्दार साथ प्रभु यो तपाईँले मलाई दिएर हो, हामी दिन्छौँ, यसरी हामी भन्छौँ। के अठोट गर्न सक्दैनौँ र हामी? अनि यो चाहिँ मैले उहाँले त्यो दिने विषयमा कुरा गर्दै गर्दा अहिले तपाईँहरूको माझमा भने। हामी आजको विशेष वचनतर्फ जाउँ। संसारमा प्रियहरू तीनवटा कुराहरू अत्यन्तै शक्तिशाली छन्। तीनटा कुराहरू अत्यन्तै शक्तिशाली छन्। के थाहा छ तीनटा कुरा भन्दाखेरि? पैसा, घुमीफिरी यही पैसा आउँछ, स्त्री, त्यस पछाडि गएर पुरुष पनि हुनसक्छ स्त्रीको ठाउँमा, स्त्री अर पुरुष, अनि त्यस पछाडि धर्म। यी तीनटा कुरामा अत्यन्तै यी पावरफुल कुराहरू हुन्। स्त्री, पैसा, धर्म, यिनै कुरामा मान्छे जोडिएका छन्। धर्मको लागि कति कति मान्छेले पैसा सिद्ध्याइरहेका छन्, तर के गर्नु, स्वर्ग छैन। धर्म गएर स्वर्ग जाने होइन। धर्म मानेर धर्मलाई पछ्याएर दान दक्षिणा गरेर तीर्थव्रत गरेर स्वर्ग जाने होइन, बेकार। तर येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा अघि भन्यो नि, ढोका मुखबाट प्रभु भनेर स्वीकार हृदयले विश्वास गर्यो भने स्वर्ग जाने हो। धर्मै गर्नु पर्दैन, केही नै गर्नु पर्दैन, सित्तैमा। त्यसको लागि येशू ख्रीष्ट आउनुभयो। अघि हामीले गीत गाउँदैछ, आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, यो जम्मै धर्म गर्नेहरूलाई बाटो देखाउन आउनुभयो। पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन। हो, पहिले यूहन्ना 2:2 भन्छ, उहाँ हाम्रो लागि प्रायश्चित हुनुभयो, प्रायश्चित हुनुभयो हाम्रो लागि, सबै मानिसको लागि। क्रुसमा, पृथ्वीबाट क्रुसमा हाम्रो लागि ऋण चुकाउन, क्रुसबाट चिहानमा हामी नमरौँ भनेर सधैँभरि उहाँ मरिदिएर उहाँ गाडिसक्नुभयो। अनि चिहानबाट आकाशमा बौरी उठ्नुभयो, स्वर्ग जानुभयो। उचाल्छु तपाईँको नाउँ। साँच्चै नै प्रियहरू, यो कति महत्त्वपूर्ण कुरा हो। त्यसो भएको भएर धर्म गर्नु परेन, उहाँले हामीलाई बाटो देखाउन आउनुभयो र बलिदान हुनुभयो, यसलाई हामी स्वीकार गर्छौँ। अनि यो धर्म सबभन्दा पावरफुल कुरा हो संसारमा अहिले। अनि यसैको लागि हेर्नुहोस् त, मान्छे धर्म गर्न कति मन पराउँदो रहेछ। आज झुटो शिक्षामा मान्छे सच्चाइ अनेक फच्चाइ होइन के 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 केमा कति लागेका छन्। झन् झन् नयाँ नयाँ धर्म आइरहेका छन्, मान्छे त्यतिकै भिड लागिरहेछ। भनेपछि धर्म मन पराउँदो रहेछ मान्छे, पावरफुल कुरा। दोस्रो कुरा के थाहा छ? यौन भन्छ इङ्ग्लिसमा, रिलिजन, यौन, पुरुष या स्त्री, यो अत्यन्तै मान्छेले बढी ध्यान दिने विषय हो। धर्मलाई ध्यान दिने अनि त्यसपछि यसलाई, अर्थात् त्यो धर्मलाई अन्तिममा राख्ने हो भने पहिला मान्छेले पैसालाई भन्छ नि, 25 वर्ष पढाइ, 25 वर्ष कमाई, 25 वर्ष दबाई, अनि पहिला चाहिँ मान्छे पढ्न चाहन्छ, केही गर्न चाहन्छ, अनि सबै कुराबाट पैसा कमाउन चाहन्छ। पैसा पावरफुल भयो, सबैभन्दा ठुलो पैसा भयो। पैसा कमाउनु गलत पनि होइन, तर गलत तरिकाले गर्नु त्यो भयो। यौन पनि गलत होइन। दोस्रोमा यौन, स्त्री पुरुष, यो पनि गलत होइन, तर पावरफुल कुरा हो। यो पनि सही तरिकाले ठिक छ, तर गलत तरिका भयो भने त्यसले के हुन्छ? गलत खराब उसमा पुर्याउँछ। तेस्रो, अब पैसा पनि कमायो, यौन पुरुष स्त्री पनि भयो, सबै कुरा भयो, त्यसपछि लास्टमा गएर धर्म कर्मतर्फ लाग्छ मान्छे, किनभने अब धेरै पाप गरियो होला भनेर धर्म कर्मतिर लाग्छ, धर्म गर्न खोज्छ। तर वास्तवमा त्यसले मानिसलाई कहिले पनि खासमा पुर्याउँदैन, वास्तविकतामा पुर्याउँदैन, स्वर्ग पुर्याउँदैन। तर येशू ख्रीष्टले मात्रै स्वर्ग पुर्याउनुहुन्छ। यी तीनवटा पावरफुल कुराहरूलाई र कुराहरूमा जो पनि फस्न सक्छ। एउटा पास्टर पनि फस्न सक्छ, एउटा विश्वासी पनि फस्न सक्छ। यो कुरामा फस्छ, फसेको देखेको छु। एउटा पास्टर पनि फस्न सक्छ। यो जतिखेर पनि सम्भावना छ। त्यसकारण यो पावरफुल कुराहरू हामीले चिनिराख्नुपर्छ, थाहा पाइराख्नुपर्छ। त्यही भएर एउटा यहाँ मैले एउटा कुरा लेखेको थिएँ, यो पनि म तपाईँलाई बताउन चाहन्छु कि यो संसार यस्तो छ कि जहिले पनि भौतिक कुरा प्राप्त गर्न लालायित छ र त्यतैतिर जोडतोडले लागेको छ, त्यतैतिर जोडतोडले लागेको छ। सबै मानिसहरू, सबै व्यक्तिहरू यसै कुरामा व्यस्त छन्, यसै कुरामा व्यस्त छन्। र जस्तो मानिसहरू सधैँ पको पछाडि लाग्छ, मानिसहरू पको पछाडि लाग्छन्। कस्तो प भन्नुभएको होला होइन? मानिसहरू परिश्रम गर्न चाहन्छन्, कोही त चाहँदैन फेरि, तर पनि परिश्रम। पति चाहन्छन्, पत्नी चाहन्छन्, पुत्र चाहन्छन्, पुत्री चाहन्छन्, पद चाहन्छन्, पैसा चाहन्छन्, जम्मै प होइन? पद चाहन्छन्, पैसा चाहन्छन्, प्रतिष्ठा चाहन्छन्, प्रतिस्पर्धा चाहन्छन्, प्रशंसा चाहन्छन्, प्रगति चाहन्छन्, प्रख्यात हुन चाहन्छन्, प्रस्थान हुन चाहन्छन्, गर्न चाहन्छन् होइन, ठाउँ ठाउँमा है। त्यसपछि प्रवासमा बस्न चाहन्छन्। पीको धेरै प रहेछ, प प पी धेरै रहेछ। पिआर पनि चाहन्छ होइन, चाहन्छन्, चाहनु नराम्रो होइन। पले पको पछाडि जम्मै लाग्दो रहेछ। अनि पको पछाडि लाग्दा लाग्दा के हुन्छ थाहा छ? उनीहरू पापमा पर्दछ। पापमा यति डुब्छन्, यति गहिरोमा फसिसक्छन् उनीहरू। अनि सबै पापी मानिसहरूलाई पश्चाताप गर्ने आह्वान परमेश्वरले दिनुहुन्छ। फेरि प नै होइन, पश्चाताप, फर्क आऊ, धेरै भयो, फर्केर आऊ, म जहिले पनि बचाउन तयार छु। आमेन। त्यसकारण याद गर्नुहोस् त, यी कुराहरूमा मानिसहरू जहिले पनि लागिरहेको, लागिरहेको, दौडिरहेको, भागदौड गरिरहेको हामी अनुभव गर्दछौँ, अर्थात् देख्दछौँ। पश्चाताप गरेर परमेश्वरको फेरि प हेर्नुहोस् त लास्टमा परमेश्वर, सबै कुरा घुमिफिरी परमेश्वरको आवश्यकता छ मानिसलाई। परमेश्वरको पछि चाहिँ लाग्यो भने प्रतिष्ठाको, पैसाको, प्रख्यात हुने कुराको, प्रशंसाको, प्रगतिको होइन, यी जम्मै पलाई छोडेर पश्चाताप गरी यी सबैले पापमा पुर्याए अनि फेरि पश्चाताप गरेर परमेश्वरको पछि लाग्यो भने चाहिँ उसले अनन्त जीवन पाउँछ, ऊ परिवर्तन हुन्छ। प नै हुन्छ, फेरि ऊ परिवर्तन हुन्छ, ऊ परिवर्तन हुन्छ। अरू केही कुराले परिवर्तन हुन सक्दैन, केवल परमेश्वरद्वारा मात्रै ऊ परिवर्तन हुन सक्दछ। परमेश्वरको प्रेमले, फेरि प्रेमले परिवर्तन हुन सक्छ, प्रेम प नै आउँछ त्यहाँ होइन। अनि त्यस पछाडि उसले प्रचार गर्न थाल्छ, पिनै गर्छ, उसले फेरि प्रचार गर्न थाल्छ। ओ ममा के भयो अब त्यो उसले बुझ्यो, अनि अब प्रचार गर्न थाल्छ फेरि, आओ तिमीहरू पनि, परमेश्वरको आवश्यकता छ तिमीहरूलाई, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ भने फेरि उसले भन्न थाल्दछ। त्यसैको लागि येशू ख्रीष्टले बोलाउनुहुन्छ, येशू ख्रीष्टले बोलाउनुहुन्छ कि तिमीहरू आओ, हे सबै परिश्रम गर्नेहरू हो, हे सबै पाप र बोझले दबिएका हो, आओ म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। सबैलाई आह्वान गर्नुहुन्छ र त्यस पछाडि जस जसले यो कुरालाई सुन्छन् तिनीहरूले विश्राम पाउनेछन्, अनन्त विश्राम पाउनेछन् भनेर हामीले बुझ्न सक्छौँ। एउटा पास्टर कार्लको किताबमा हामीले त्यहाँनिर पढ्दाखेरि पाउँथ्यौँ, त्यहाँ E3 भन्ने उहाँले लेख्नु भएको थियो, E3 भन्ने। अनि पहिलो ई चाहिँ इभान्जलिजम महत्त्वपूर्ण कुरा हो, दोस्रो ई चाहिँ एडिफिकेसन भन्छ इङ्ग्लिसमा यो चाहिँ, अनि अर्को अन्तिम ई चाहिँ एक्जल्टेसन भन्छ। यो के भनेको हो भन्दाखेरि चाहिँ सुसमाचार गर्ने, पहिलो ई चाहिँ सुसमाचार गर्ने, दोस्रो ई चाहिँ निर्माण गर्ने र तेस्रो ई चाहिँ उचाल्ने। उचाल्ने काम चाहिँ विश्वासीहरूले गर्छ। जब पश्चाताप गरेर परमेश्वरको पछाडि लागेकाहरू, उहाँको आवाज सुनेर उहाँको पछाडि लागेकाहरू, विश्राम पाएकाहरूले चाहिँ यी कुराहरू गरिराख्छन्, 3 ई गर्छन्। पहिलो ई सुसमाचार गर्ने, इभान्जलिजम, यो धेरै महत्त्वपूर्ण छ। दोस्रो ई चाहिँ उनीहरूले एडिफिकेसन गर्ने कुरा, एक अर्कालाई भन्छ बाइबल, एक अर्कालाई सुधार्ने, निर्माण गर्ने काम, वृद्धि गर्ने काम। अनि तेस्रो ई चाहिँ उचाल्ने काम। यी सबै गरेपछि उचाल्ने काम, उठाउने काम। हामी कसैलाई पनि घटाउन चाहँदैनौँ, कसैलाई पनि हामी दबाउन चाहँदैनौँ, तर उठाउन चाहन्छौँ विश्वासी। संसार चाहिँ के छ? दबाउन चाहन्छ। घुमिफिरी उसले यसलाई कहाँबाट खुस्काउँ भन्न चाहन्छ, यसलाई तल पारेर म कसरी माथि जाउँ भन्न चाहन्छ, कुनै पनि तरहले, हर तरह। तर विश्वासीहरू परमेश्वरको सोचमा अभिप्रेरित भएकाहरू चाहिँ जहिले पनि उठाउन चाहन्छ, वृद्धि गर्न चाहन्छ, निर्माण गर्न चाहन्छ अनि सुसमाचार गरिरहन चाहन्छ। कति फरक कुराहरू छ, कति महत्त्वपूर्ण कुराहरू छन्। हेर्नुहोस् त, विश्वासीहरू चाहिँ त्यो ड्याङका मानिसहरू हुन्, त्यो समूहका मानिसहरू हुन्, त्यो व्यक्तिहरू हुन्। अनि त्यसै गरी उहाँले अर्को एउटा शब्द पनि भन्नुभएको थियो। अनि यसरी उचाल्दाखेरि येशू ख्रीष्ट पनि उचालिनुहुन्छ सँगै। येशू ख्रीष्टलाई उचालौँ हामी भनेर, प्रभु उचाल्छु तपाईँको नाम भनेर कि यो पुलपिटलाई त उचाल्न सक्दैनौँ, येशूलाई उचाल्न सक्छौँ त हामी? सक्दैनौँ, गीतले भनेर छैन। तर जब हामी यस्तो गर्छौँ येशू उचालिनुहुन्छ। आमेन। परमेश्वर उचालिनुहुन्छ। जब हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छौँ उहाँ उचालिनुहुन्छ। जब हामी उहाँको इच्छा अनुसार हिँड्छौँ उहाँ उचालिनुहुन्छ। मुखले उचालिन्छौँ भन्ने अनि कहाँ उचालिनुहुन्छ त्यसैले जब हामी यी कुराहरू गर्छौँ। अनि उहाँले नि भनेको अर्को चाहिँ हामी चाहिँ एटिएमहरू हौँ रे, हामी स्वर्गका राज्यका एटिएमहरू हौँ रे। एटिएम भनेको बुझ्नु, एटिएमले के गर्छ? चट्ट हाल्यो भने ख्यार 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 नम्बर थिचेपछि पैसा आउँछ, कति चाहिएको छ भने आउँछ, नत्र आउँदैन है। त्यसैले एटिएमहरू हौँ हामी स्वर्ग राज्यका। एटिएम, ए भनेको चाहिँ के रहेछ थाहा छ? एनी टाइम मिनिस्ट्री गर्ने। ए भनेको चाहिँ एनी, टी भनेको चाहिँ टाइम, एम भनेको चाहिँ मिनिस्ट्री। एनी टाइम मिनिस्ट्री गर्नेहरू हामी। यो हामी उचाल्ने काम, निर्माण गर्ने काम, यहाँ आउँदा शनिबार जय मसीह भने के छ मात्रै होइन, हामी गरिरहन्छौँ, गरिरहनेहरू हौँ। उचाल्ने काम, वृद्धि गर्ने, निर्माण गर्ने। त्यही कारण बाइबल कक्षाहरूमा गर्छौँ हामी, त्यो सङ्गतिहरूमा गर्छौँ हामी, प्रार्थनाहरूमा, सुसमाचारमा हुँदा गर्छौँ। अनि त्यसकारण हामी आउँछौँ। अनि प्रभु चाहिँ त्यही गरेको चाहनुहुन्छ। अनि यो सबै गर्दा येशू ख्रीष्ट उचालिनु हुन्छ। हामी यो पृथ्वीमा जति समयसम्म रहन्छौँ त्यतिन्जेल जति बेला पनि प्रभुको लागि हामी तयार हुन्छौँ। गीतले भने जस्तै जहाँ लानुहुन्छ त्यहीँ जान तयार छौँ भनेर हामी भन्छौँ। यसको लागि हामी तिनवटा चारवटा कुराहरू जहिले गर्छौँ। बाइबल अध्ययन गर्छौँ, हामी सङ्गति गर्छौँ, सङ्गतिमा बाइबल अध्ययन हुन्छ, सुसमाचार गर्छौँ अनि प्रार्थना गर्छौँ। यसमा निरन्तर हामी गर्छौँ। अनि सबैबाट हामी वृद्धि हुन्छौँ, हामी उचालिन्छौँ, हामी एकअर्कालाई उचाल्छौँ अनि परमेश्वर पनि उचालिनु हुन्छ, येशू ख्रीष्ट पनि उचालिनु हुन्छ। र अर्को पनि कुरा छ सँगै, मानिसहरूले यो कुरा किन गर्दैनन् थाहा छ? मानिसहरूले किन यी कुराहरू गर्दैन भन्ने, मानिसहरूले अथवा विश्वासीहरूले किन यी तिनवटा कुराहरू, चारवटा कुराहरू गर्दैनन् होइन? मानिसहरूलाई उचाल्ने काम, निर्माण गर्ने, सुधार गर्ने, उत्साह गर्ने, त्यस पछाडि गएर सुसमाचार प्रचार गर्ने किन गर्दैन भन्दा मानिसहरूको अनुहार हेर्छ, मानिसहरूको अनुहार हेर्छन्। यसलाई भन्यो भने के हुने हो, रिसाउने हो कि भन्ने सोध्छन्। सुसमाचार गर्ने बेलामा ओहो यो त निकै सुटेड बुटेड छ, यसलाई भन्यो भने यसले कडा कडा जवाफ दिने हो कि। हामी हिजो फुटबल ग्राउन्ड हेरेको थियौँ, एउटा मान्छेलाई हाम्रो उहाँले दिनुभयो अनि दिँदै गर्दा उसले भन्यो यो प्रचार नगरौँ के भन्नुभयो। अनि यता लवसर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो ए उनीहरूसँग यस्तो यस्तो जवाफहरू हुन्छ, अब उनीहरू टक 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 बनाएर बसेका हुन्छन्, ठिकै छ, यस्तासँग तर्क नगर्दा पनि हुन्छ भन्ने कुराहरू गऱ्यौँ हामी होइन। त्यस्ता पनि गऱ्यौँ भनेपछि अब हामी कति डराउँछौँ, यसलाई चाहिँ नगरौँ, अलि यो चाहिँ अलि साधारण छ, म जस्तै रहेछ, अब यसलाई चाहिँ गरौँ न भन्छौँ। कहिलेकाहीँ हामी मान्छेको अनुहार हेर्छौँ, सुसमाचार प्रचार गर्ने बेला पनि अनुहार हेर्छौँ, मण्डलीमा पनि निर्माण गर्ने सुधार गर्ने कुरामा हामी त्यसरी नै हेर्छौँ। यसलाई यसो भन्यो भने होइन, म रिसाउँछ भने मेरो छोरीलाई केही नभन्ने त, तपाईँ रिसाउनुहुन्छ भने तपाईँको छोरालाई केही नभन्ने त, ऊ गलत छ भने त गलतलाई त गलत भन्नु पऱ्यो नि। त्यो हो के हो? एडिफिकेसन भन्छ बाइबल। इभान्जलिजम, ए अघि 3 भन्यौँ नि, E3। इभान्जलिजममा मान्छेले अनुहार हेर्छ, अनि त्यसपछि अर्को एडिफिकेसनमा पनि अनुहार हेर्छ, एक्जल्टेसनमा पनि अनुहार हेर्छ कि ला मैले यसो भन्यो भने उसको बाबामा पनि रिसाउने हो कि होइन। छोराछोरीलाई भन्दा बाबामा रिसाउँछन्, बाबामालाई भन्दा छोराछोरी गलत छ भने गलत भन्न सक्नु पर्यो। त्यसो भन्दाखेरि कसैले पनि चित्त दुखाउन पाइँदैन। पत्रुसलाई येशू ख्रीष्टले अलि अगाडि के भन्नुभयो? वाउ पत्रुस, मत्ती 16 अध्यायमा पत्रुसले के भने थाहा छ? मलाई को हो भन्छन् मान्छेहरूले भन्दाखेरि कसैले के के भन्छन्, कसैले के। पत्रुसले भन्छन् तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ नि भन्दाखेरि वाउ पत्रुस वाउ, यो चाहिँ तिमीलाई तिमी आफैबाट होइन स्वर्गबाट प्रकट भएको हो, तिमीले सही भन्यौ, ठिक भन्यौ। प्रभु वाह क्या मिलाइछु मैले भनेर ऊ मक्ख परेको छ। एकदम सबै चेलाहरूको अगाडि ऊ मक्ख भएको छ। प्रभुले वाह भनिदिँदा एकछिनपछि त्यही 18-19 अध्यायमा 16 त्यस्तो भएको छ। एक दुई अध्याय उतापट्टि गए पछाडि के हुन्छ फेरि? प्रभु म यरूशलेम जानुपर्छ, मर्नुपर्छ। यस्तै समय थियो अहिलेको समय जस्तै। यो जुन समय छ नि अहिले अप्रिलमा, अहिले यो गुड फ्राइडेको सिजनमा, हामी इस्टरको सिजन नजिकै दिन्छ, यस्तै समयमा अनि प्रभुले भन्नुभयो म जानुपर्छ, मर्नुपर्छ, सबैको लागि मर्नुपर्छ नि, येशू नमरे त उद्धारै हुँदैन गर्छ। उसले भन्छ प्रभु हुँदैन, कहाँ मर्ने तपाईँ, बरु म मर्छु नि। ए शैतान भनिदिनु भयो। अनि शैतान भन्दा पत्रुस रिसाउँछ भने हेर्नुभयो उहाँले मुख हेर्नु भएन, शैतान दूर होइजा, त मरेर हुन्छ। त्यस कारणले कतिचोटि हामी मान्छेको अनुहार हेरेर यी तिनटै काम गर्दैनौँ हामी, हुँदैन त्यस्तो, गलतलाई गलत। यदि त्यसरी कसै भनेको छ नि उहाँहरूले भनेको म त मान्छु, सुन्छु, हे छोरी तैँले मान्नुपर्छ, हे छोरा तैँले मान्नुपर्छ, हे बुवा तपाईँले के भनेको उहाँहरूले भने म त मानिरहेको छु, तपाईँले उहाँहरूले भने मान्नुपर्छ, पास्टर अगुवाले भनेको, परमेश्वरका जनहरूले भनेको, आत्मिक जनहरूले भन्न सक्नुपर्छ। तर त्यसैको लागि पला हामी हो हो त्यसो भन्ने भन्ने भनेर यसरी भन्नु हुँदैन। हाम्रा मानिसहरूलाई हामीले निर्माण गर्नुपर्छ, एक अर्कालाई हामीले निर्माण गर्नुपर्छ। एउटा अगुवालाई अर्को अगुवाले भन्यो भनेर उसले यसो भन्यो भन्ने हुँदैन, होइन? पास्टरले अर्को एउटा विश्वासीलाई भन्यो भनेर होइन, विश्वासीले पनि कहिलेकाहीँ पास्टरलाई यो गलत रहेछ भने गलत भन्यो भने उसले पनि भन्यो तिमीले भन्ने भन्ने होइन। हामी एडिफिकेसन गर्छौँ, हामी एक्जल्टेसन गर्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ सेवकाई। अनुहार हेर्ने होइन, विशेष त सुसमाचारमा अनुहार हेर्छन् मान्छे कि यो मान्छेलाई प्रचार गर्नुहुन्न भन्ने खालको डराउने यो कुराहरू चाहिँ हुँदैन। मानिसहरूले सुसमाचार प्रचार गर्दैन कारण उनीहरूले मानिसहरूको अनुहार हेर्दछन्। मानिसहरूले सुधार गर्दैनन् एकअर्कालाई कारण उनीहरूले मानिसको अनुहार हेर्दछन्। मानिसहरूले एकअर्कालाई वृद्धि गर्दैनन् कारण उनीहरूले अनुहार हेर्दछन्, अनुहार हेर्दछन्। त्यस्तो होइन। अनि त्यसो गर्दा रिसाउनु चाहिँ कहिले हुँदैन प्रिय। हो मलाई केही कुराको खाँचो छ, मलाई यो राम्रो हो। साथै दुईवटा कुरामा विश्वासीहरूको एकदमै पातलो उपस्थित हुन्छ, यो उपस्थिति हुन्छ, हामीले जहिले भनेका छौँ, अस्ति अस्ति पनि भनेका छौँ। दुईटा कुरामा विश्वासी अत्यन्तै उपस्थित हुँदैन, कम उपस्थिति हुन्छ, त्यो प्रार्थना र सुसमाचारमा। यो प्रचारकका राजकुमार भनेर चिनिने चार्ल्स स्पर्जनले भनेको कुरा हो। प्रचारकका राजकुमार, उनले धेरै सेवकाई गर्नुभयो 18-19औं शताब्दीमा। उहाँले भन्नुहुन्छ कि दुईटा कुरामा विश्वासीको अत्यन्तै कम उपस्थिति हुन्छ, पातलो उपस्थिति हुन्छ, त्यो प्रार्थना र सुसमाचारमा। जहिले भनिरहेको छु। हिजो त हामीले झन्डै झन्डै 20-25 जनाको अपेक्षा गरेका थियौँ। स्कुल पनि बिदाहरू भएको थियो, नानी बच्चाहरूको आमाहरू पनि आउनुहुन्छ कि होला पनि भन्ने सोचेका थियौँ, बाउहरू पनि आउनुहुन्छ कि भन्ने सोचेका, त घुमिफिरी रुम्जाटारै भयो। हामी त्यति नै भयौँ प्रार्थना लगभग। त्यस कारणले प्रार्थनामा हामी बिहान आउन सक्छौँ। साँच्चीकै विश्वासीहरूको पातलो उपस्थिति हुन्छ। त्यसपछि सुसमाचारमा त झन्डै त्यही त अनुहार हेर्छन्, डराउँछन् मानिसहरू, आउनै छन् चाहँदैन। हुँदा हुँदा सङ्गतिहरू पनि छोड्न थाल्छन् मान्छेहरूले। अनि त्यसपछि के हुन्छ थाहा छ? बिस्तारै गएर प्रभुबाटै टाढा हुन थाल्दछ। सङ्गति नै नआउन थालेपछि प्रभुको के को सबै कुरा वितृष्णा हुँदै जान्छ। हुँदा हुँदै तिनीहरू शैतानको अखडामा परिसक्छन् प्रियहरू। यसकारण विश्वासीहरूको लागि यी कुराहरू धेरै महत्त्वपूर्ण हुन्छन्। 10 मिनटको प्रार्थना पुरै वर्षभरिको गनगनभन्दा उत्तम हुन्छ, चार्ल्स स्पर्जनले भन्नुभयो पनि। 10 मिनटको प्रार्थना के प्रभुसँग गहिराईमा गएर। अब आज बिहान हाम्रो तारा दिदी यहाँ हुनुहुन्थ्यो, यहाँ तल हुनुहुन्थ्यो, अनि मैले चाहिँ उहाँलाई झन्डै बोलाउनु लागेको थिएँ, उहाँ चाहिँ घुँडा टेकेर एकदमै प्रार्थना गरिरहनु भएको छ। अनि मैले प्रभु धन्यवाद भने। उहाँले जे भन्नुभयो प्रभुसँग समय बिताइरहनु भएको थियो। हामी परमेश्वरसँग कसरी समय बिताइरहेका छौँ होइन? अनि 10 मिनट बिताउँ भन्न खोजेको, 10 मिनट बिताउँ, बरु 10 मिनटको प्रार्थना चाहिँ पुरै वर्षभरिको गनगनभन्दा पनि धेरै नै उत्तम हुन्छ। सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर भनेर बाइबलले बताउँदछ, तर धेरैजना विश्वासीहरूको मुख र पाउ नै चल्दैन, मुख पनि चल्दैन, पाउ पनि चल्दैन। रोमी 10:15 भन्छ होइन, कति सुन्दर भन्छ। रोमी 1:16 भन्छ म शर्माउँदिनँ भन्छन् पावल। पहिलो कोरिन्थी 9:26 भन्छ, के भन्छ थाहा छ? सुसमाचार प्रचार गरे भने यसमा मैले कुनै गर्व गर्नुपर्ने छैन, तर सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ भन्छन् पावल। धिक्कार छ प्रचार गरिनँ भने, बोलिनँ भने धिक्कार छ, मैले बोल्नुपर्छ। अनि प्रेरित 4:19-20 त्यहाँ के भन्छन् थाहा छ? प्रेरित 4:19-20 चाहिँ त्यहाँ फेरि यूहन्ना र याकुबले भन्छन्, यूहन्ना पत्रुस याकुब यी प्रभुका चेलाहरूले भन्छन्, हामीले देखेका र हामीले सुनेका कुराहरू हामी नबोली नबताई सक्दै सक्दैन। हामी भन्छौँ, हामी भन्छौँ, भन्छौँ। यसकारण हामी भन्छौँ, हामी बोल्छौँ प्रियहरू, हामी बोलौँ, हामी बोल्ने मानिसहरू हौँ। अनि बोल्ने भनेर कसरी बोल्ने हामीलाई त्यो त थाहा छ, तर हामी बोलौँ र मानिसहरूले जीवन पाउनेछन्। कि बाइबलमा चारवटा सुसमाचारका पुस्तकहरू देख्छौँ र मत्ती, मर्कुस, लुका, यूहन्ना, तर पाँचौँ सुसमाचार हामी आफै हौँ। पाँचौँ सुसमाचारको पुस्तक हामी आफै हौँ। पाँचौँ सुसमाचार हामी आफै हौँ। अनि हामी नै बोल्दैनौँ भने को बोल्छ त? हामी त्यस्तो किताब हौँ, त्यस्तो पुस्तक हौँ जहिले पनि परमेश्वरकै बारेमा घोषणा गर्छौँ। त्यस्तो पुस्तक, ती लिखित पुस्तकहरू बरु नबोल्ला, तर हामी त्यस्तो पुस्तक हौँ जो बारम्बार बोल्छौँ, बारम्बार परमेश्वरको विषयमा हामी घोषणा गर्छौँ कि ढिलो नगरौँ, चाँडै नै। अघि पनि उहाँले एउटा भन्नुभएको थियो परिचयको वचनको समयमा कि चाँडै नै हाम्रो ऱ्याप्चर हुनेवाला छ, मण्डली उठाइनेवाला छ, एकै आँखाको एकै निमेषमा। त्यसैले ढिलो हुन सक्छ, हामीले छिटो गरौँ। परमेश्वर हामीबाट त्यही कुरा चाहनुहुन्छ। पहिलो तिमोथी 2:4, सबै मानिसले मुक्ति पाउन् भनेर। त्यस पछाडि उहाँ पर्खिराख्नु भएको छ। दोस्रो पत्रुस 3:9 अनुसार उहाँ धैर्य गरिराख्नु भएको छ, एकजना पनि नष्ट नहोस् भनेर। हराङहुरुङ ल्याइदिनुहुन्छ, घरि घरि के गरिदिनुहुन्छ, घरि भूकम्पले हल्लाइदिनुहुन्छ। अघिल्लो हप्ता पनि हामीले भन्यौँ, सबै कुरा प्रकट गर्नुभएको छ ताकि सजग गराउँदै सचेत गराउँदै मानिसहरूले येशू ख्रीष्टलाई हेरुन्, बाँचुन्, अनन्त जीवन पाउन् भन्ने परमेश्वरको इच्छा छ। त्यसकारण सुसमाचार दिने काम विश्वासीले गरिराखौँ। विश्वासीलाई उत्साह, हौसला र निर्माण गर्ने काम विश्वासीले गरिराखौँ। मेरो कारणले गर्दा कसैलाई असर पो परिरहेको छ कि, त्यो कुरालाई पनि याद गरौँ, होइन? परिरहेको छ कि हामी चाहिँ कहिले पनि बालक नबनौँ, तर अलिक परिपक्व। यसै कारण त हामी एकअर्कालाई वृद्धि गराउने, सुधार गर्ने काममा सधैँ लागि राख्दछौँ, होइन? यो कुराहरू धेरै नै महत्त्वपूर्ण छन्। अन्तिममा फेरि पनि कि येशू ख्रीष्ट हाम्रो लागि प्रायश्चित हुनुभयो है। येशू ख्रीष्ट हाम्रो लागि प्रायश्चित हुनुभयो। यो कुरालाई कहिले बिर्सिनु हुँदैन। हाम्रो लागि, मेरो लागि उहाँ प्रायश्चित हुनुभयो। सिद्ध निष्कलङ्क रगत, पवित्र रगत उहाँले 2000 वर्ष अगाडि बगाउनु भएको थियो। यिनै यही समयमा, यो चाहिँ ठ्याक्कै यस्तै समयमै हो। यसैले सबैको लागि यो क्रुसको सन्देश अत्यन्तै महत्त्वपूर्ण छ। क्रुसको सन्देश पहिलो कोरिन्थीको पुस्तकले भन्छ, क्रुसको सन्देश हामी मुक्ति पाइरहेकाहरूको निम्ति चाहिँ एउटा सामर्थ्य हो, तर अरूको लागि के हो त? एकचोटि हामी यो पदलाई पढौँ र हामी अन्तमा गर्नेछौँ कि क्रुसको सन्देश चाहिँ के हो त। क्रुसको सन्देश हामी पहिलो कोरिन्थी 1 अध्यायको 18 पदलाई पढ्दैछौँ। 1 अध्यायको 18 पद, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो। अब अरू कतिले हामीलाई प्रचार गर्दा राम्रो भन्दैनन्, हामीले भनेका छौँ, हामीलाई सतावट पनि पर्छ। येशू ख्रीष्ट स्वयं सताइनु भयो अनि नष्ट हुनेहरूका निम्ति एक प्रकारले मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। जति प्रचार गर्छौँ, जति बोल्छौँ, जति भन्छौँ, यो समयमा हामीले भनेका छौँ, हामी त्यो बेलामा त्यो यात्रामा हामी लगभग लगभग हामी सबैले ब्याग बोकौँ, एक एक झोला ट्र्याक्स बोकौँ। पर्सि इस्टरको दिनमा एक एक झोला भ्याइन्छ, सकिन्छ। अनि मजाले झिक्दै हातबाट बाँड्दै बाँड्दै त्यो रित्तै झोला आउँदा फलफुल हालेर लिएर आउँला बरु, होइन? अथवा त्यहाँ के के राख्छन् बेच्नलाई, यसो किताबहरू किनेर लिएर आउँला बरु, तर त्यो हालेर हिँडौँ। त्यत्रो हिँड्दा त्यत्रो भिडमा हामी दिन सक्छौँ है, त्यहाँ हजारौँको भिड हुनेछ। त्यसको लागि अहिलेदेखि समय मिलाउनुहोस्। आउने अर्को आइतबार भोलिको साता हो त्यो, त्योभन्दा अगाडि हामी त्यस्तै महत्त्वपूर्ण सङ्गतिहरू गर्दै जानेछौँ। त्यसैले हेर्नुहोस् त, यो नष्ट भइरहेकाहरूका निम्ति चाहिँ क्रुसको सन्देश चाहिँ, प्रचार चाहिँ मूर्खता हुन सक्छ। के गरे हो, यो विज्ञापन हो कि के हो, अर्थात् विरोध विभिन्न उनीहरूले गर्न सक्ला, तर हामी मुक्ति पाउनेहरूको लागि एउटा सामर्थ्य हो। हामी प्रचार गर्छौँ। सबै मानिसले उद्धार पाउनु आवश्यक छ, सबै मानिसहरूले उद्धार पाउनु आवश्यक छ। अनि गत सालभन्दा यो साल, यो सालभन्दा अर्को साल हामी यसरी नै मानिसहरूको निम्ति मानिसहरूलाई प्रचार गर्नु। यो समयमा कसैले रोक्दैन। क्रिसमसको सिजन र इस्टरको सिजनमा चाहिँ कसैले पनि हामीलाई विरोध गर्न सक्दैन। किन? यो परमेश्वर जन्मिनु भएको, परमेश्वर मर्नु भएको, बौरी उठ्नु भएको समय हो। त्यस कारणले यसको लागि हामी सबैजना बाहिर देखिनै पर्छ, देखिनै पर्छ। हो, यो समयहरू म मिलाउँछु, आउँछु, कम्तीमा यो हामी अरू बेला म नआए पनि यो बेला चाहिँ म भनेर पनि हामी सबैजना तयारी हुन सक्दछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।
एक दुईवटा सूचना छ अनि प्रार्थना गरौँ। हामीले तपाईँहरूको बप्तिस्माको लागि जुन तयारी हुँदै हुनुहुन्छ, आज कतिजना बप्तिस्मा लिनेहरू पाउनु भएको छैन, उहाँहरूको लागि बप्तिस्मा पिकनिक कार्यक्रमको आयोजना वैशाखको अन्तिमतिर गर्दैछौँ। त्योभन्दा अगाडि हामी अछाम कन्फरेन्स जाँदैछौँ। त्योभन्दा अगाडि नै फर्म वितरण गर्दैछौँ। सदस्यताहरू, मण्डली सदस्यताको निम्ति फर्महरू वितरण गर्दैछौँ। आउने हप्तामा तपाईँहरूले फर्म लानुहुन्छ, त्यहाँ आफ्नो नाम लेख्नुहोस्, एउटा फोटो, अनि तपाईँहरूलाई हामी सर्टिफिकेटहरू दिनेछौँ है। यसरी हामी यो कुराहरू पनि गर्नेछौँ। अनि लगायत हाम्रो हाजिरी जवाफ पनि हामी गर्न गइरहेका छौँ असारको महिनातिर। असार महिनातिर हाजिरी जवाफ पनि गर्नेछौँ। तपाईँले यहोशू र न्यायकर्ताको पुस्तक पढ्दै गर्नुहोला, त्यही पुस्तकहरूबाट हामी हाजिरी जवाफ पनि गर्नेछौँ। डाँडाको प्रार्थना पनि गर्नेछौँ। दिदीबहिनीहरूको पनि डाँडाको प्रार्थना सायद उहाँले अब यो सालमा सिद्ध्याउनु भएन। आज एउटा कुरा थाहा छ, हामी 81 सालको अन्तिम सङ्गति गर्दैछौँ। यो चाहिँ अब अर्को हप्ता हामी 82 सालमा हुनेछौँ। हो, नयाँ साल, अर्को नयाँ नेपाली नयाँ सालमा नि, अर्को नयाँ सालमा चाहिँ दिदीबहिनीहरूले पनि डाँडाको प्रार्थनाहरू गर्नुहुनेछ, हामी पनि। अनि यी धेरै हाम्रा कार्यक्रमहरू पनि अगाडि आउँदैछन्। अनि हामी सबैजना अलि सक्रिय हौँ, हामी उपस्थित हौँ र परमेश्वरको राज्यको निम्ति हामी तयार हौँ। हाम्रा अरू कुराहरू पनि ठिकै छ। सिजरका कुरा सिजरलाई दिउँ, बुवा आमालाई दिने, परिवारलाई दिने, कामलाई दिने समयहरू दिँदौँ दिउँ, त्यो सिजर हो। परमेश्वरका कुरा परमेश्वरलाई दिउँ, समय छुट्याउँ, आउँ, भेटी दशांश पनि दिउँ। यी सबै कुरा हामीले आज भनेको चाहिँ यो, यी सबै कुरामा हामी सचेत हौँ र प्रभुको महिमामा अगाडि जाउँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ आजको सङ्गतिमा हामीलाई दिनुभएको सहायता, अनुग्रह, आशिषको निम्ति। प्रभु, धेरैजना आउन सक्नु भएन, उहाँहरूको साथमा हुनुहोस्। आजको यो प्राकृतिक जुन प्रकारको हावाहुरी अनि प्रभु यो जुन पानीहरू जुन त हजुरले पठाउनु भयो, हजुरले नगरिकन केही कुराहरू हुँदैन, जसको कारणले धेरैजना आउन पनि सक्नु भएन। प्रभु, हामी प्रार्थना गर्दछौँ, प्रभु तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस्। प्रभु, हामी प्रार्थना गर्दछौँ, बिरामीहरूलाई निको पारिदिनुहोस्। हामी प्रार्थना गर्दछौँ, यात्रामा हुनेहरूलाई यात्रामा सहायता गरिदिनुहोस्। विशेष गरी तपाईँको छोरी रोसा बहिनी गाउँमा हुनुहुन्छ, जुन कामको लागि सरी उहाँ जानुभएको छ, परमेश्वर तपाईँले उहाँलाई सहायता गर्नुहोस् र सफलता दिनुहोस्। उहाँले मण्डली परिवार सबैलाई जय मसीह भन्नुभएको छ। प्रभु, उहाँको साथमा भएर तपाईँले सुरक्षित साथ काम सकेर आउनलाई डोर्याउनुहोस्। धन्यवाद दिन्छौँ बिन्दु दिदी र भेनालाई सुरक्षित साथ ल्याइदिनु भयो। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, यो हप्ताभरिका सङ्गतिहरूको निम्ति तपाईँ परमेश्वरले यी सङ्गतिहरूमा आशिष दिनुहोस्। तपाईँको दुःख कष्टको हप्ता सुरु भएको छ भोलिदेखि। अनि प्रभु यरूशलेममा तपाईँ आउनुहुन्छ दुःख भोग्नलाई। अनि प्रभु यसमा सबै यो कुरालाई सबै विश्वासीहरूले बुझ्न र तपाईँको सन्देश, तपाईँको क्रुसको मृत्यु र तपाईँले देखाउनु भएको बाटोमा हिँड्नको लागि विश्वासीहरू सबैलाई यो दिनहरूमा, यो हप्ताहरूमा सक्रिय बनाउनु भएको होस्, हामी प्रार्थना गर्दछौँ। हामी धन्यवाद दिन्छौँ हाम्रो विदेशमा बस्नुहुने सम्पूर्ण प्रभुका प्रियजनहरूलाई, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूको कामधन्दामा, उहाँहरूको साँच्चै पढाइ लेखाइहरूमा, उहाँहरूको हरेक जे जे उहाँहरूले गर्दै हुनुहुन्छ, भिजा प्रोसेसहरू सँगै प्रभु अरू कुराहरू, अनि सबैमा पनि तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्न चाहन्छौँ। कामहरू चेन्ज गर्न चाहनुहुन्छ भने पनि उहाँहरूलाई नयाँ कामहरू जुटाइदिनुहोस् प्रभु। ठाउँहरू सर्न चाहनुहुन्छ भने पनि नयाँ ठाउँहरू, राम्रो ठाउँहरू जुटाइदिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। हाम्रो टेकबहादुर दाई प्रभु उपचार गर्ने क्रममा आफ्नो गाउँ जानुभएको छ र त्यहाँ तपाईँ परमेश्वरले सुरक्षित साथ सबै कुराहरू गरेर फर्किनलाई र त्यहाँको मण्डली परिवारलाई आशिष दिनुभएको होस्। अछाम कन्फरेन्समा हामी जाँदैछौँ, त्यसको लागि तयारी हुन र जानलाई सहायता गर्नुभएको होस्। बप्तिस्मा कार्यक्रम, पिकनिक कार्यक्रम, हाजिरी जवाफ, डाँडाको प्रार्थना सँगै प्रभु हाम्रा मण्डली सदस्यताका कुराहरूदेखि लिएर आगामी कार्यक्रमहरू सबैमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। आज 2081 सालको अन्तिम शनिबार हामी सङ्गति गर्नलाई जतिजना भेला आउन सक्यौँ धन्यवाद दिन्छौँ। 2081 सालभरि हामीलाई गर्नुभएको सबै कुराको लागि हामी धन्यवाद दिँदछौँ। दुःख सुख, अप्ठ्यारो गाह्रो, बिमारी समस्या जे जति भए तापनि प्रभु हामी सबैमा तपाईँलाई नै धन्यवाद दिन्छौँ। अब 2082 सालमा हामी जब आउँछौँ अर्को हप्ता, अनि सँगै 2082 सालभरि नै प्रभु तपाईँको महिमाको लागि हामीलाई चलाउनुहोस्। स्वदेश विदेश सबै क्षेत्रमा, आवत जावतहरूमा हो प्रभु, आउनुपर्ने ठाउँमा, जानुपर्ने ठाउँमा, सबै कुराहरूमा तपाईँ परमेश्वरले नै सहायता गर्नु। तपाईँको दास सुभाष सर, सुभाष बारे सरलाई जुन प्रकारको उहाँको प्रोसेसहरू छ भिजाको, त्यो सबै कुराहरू चाँडै मिल्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु यस मण्डलीको अत्यन्तै सक्रिय सदस्यको रूपमा रहेर उहाँले बाहिर बस्दाखेरि पनि तपाईँको महिमाका लागि कामहरू गर्न सक्नु भएको होस्, तपाईँले चलाउनु भएको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ, अरू जति पनि हुनुहुन्छ प्रत्येकको साथमा हुनुहोस्, सहायता गर्नुहोस्, प्रभुलाई नचिनेकाहरूले चिन्न सकुन्। प्रभु हामी प्रार्थना गर्छौँ। आज फेरि पनि तपाईँको छोरीलाई ल्याउनु भएको छ प्रभु, दीक्षा पौडेल तपाईँको छोरीको लागि धन्यवाद दिन्छौँ। उहाँले तपाईँलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न सक्नुभएको होस्। सारा छोरीको लागि पनि धन्यवाद दिन्छौँ। र प्रभु हाम्रा सबै आफन्त इष्टमित्रहरूले पनि तपाईँलाई चिन्न सकुन्। 2082 साल अझै धेरै प्राणहरू बटुल्ने वर्षको रूपमा हुन सकेको होस्। प्रभु तपाईँले आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। धन्यवाद दिँदै हरेक सङ्गतिमा र हरेक कुरामा हामी सक्रिय हुन सकौँ। हाम्रा काम धन्दा, व्यापार व्यवसाय, खेतीपाती प्रभु जसले भेटीहरू, दशांशहरू, मुठीदानहरू ल्याउनु भएको छ अनि उहाँहरूको सबै कुरामा प्रगति उन्नति गरिदिनुहोस्। जसले दिन सकिराख्नु भएको छैन, यो प्रभुलाई मैले दिएरै म अगाडि बढ्नेछु र परमेश्वरले मेरो लागि आशिषहरू ल्याउनुहुन्छ भनेर विश्वासमा बिउ रोप्नलाई उहाँहरूलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्छौँ। हामी ठुला ठुला कुराहरू खाइदिन्छौँ फरिसीहरू जस्तै, तर सानो सानो जिरा र पुदिनाको मात्रै लिएर आउने होइन प्रभु। तपाईँ परमेश्वरले यस विषयमा पनि विश्वासीहरूलाई सचेत गराउनुहोस्। हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि। मण्डलीलाई आशिषित बनाउनुहोस्। मण्डलीको भौतिक कुराहरू, आत्मिक कुराहरू, आर्थिक कुराहरू सबै चुस्त दुरुस्त हुन सकुन् भन्दै अब हामी छुट्दछौँ। हामी हरेकको जीवनमा तपाईँको सहायता, अनुग्रह, आशिष रहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।